यो बिजु बिरुवा र कलमीको फरकको बारेमा, यो कलमीको फाइदा के हुन्छ?
हजुर। हजुर, जस्तो बिजु बिरुवा हजुरले बिजुबाट बिरुवा उत्पादन गर्नुभयो भने त्यसबाट फल लिनै धेरै टाइम लाग्छ है। अब सामान्यतया कुरा गर्नुपर्दा बिजु बिरुवाले फल दिन नै 7देखि 8 वर्ष लाग्छ भने यदि तपाईँले राम्रोसँग मेन्टेन गर्नुभएको छ, बिरुवालाई चाहिँ मलजल टाइममा दिनुभएको छ होइन, रोग नियन्त्रण गर्नुभएको छ भने कलमी बिरुवाबाटै 3 वर्षमै फल लिन सकिन्छ। त्यो एउटा कुरा भयो। र हामीले कलमी गर्दाखेरि 3 पातेको चाहिँ रुट स्टक प्रयोग गर्छौँ हामीले है।
हजुर।
अब त्यो 3 पातेको रुट स्टक प्रयोग गर्दै गर्दा जस्तो बिजु बिरुवामा लाग्ने फेद कुहिने र जरा कुहिने रोग चाहिँ 3 पातेमा लाग्दैन, 3 पातेले चाहिँ त्यो रोग सहन सक्छ।
हजुर।
त्यसै गरी 3 पातेमा कलमी गरेको बिरुवा चाहिँ होचो हुन्छ, हजुरलाई चाहिँ स्प्रे गर्न होला, रोग नियन्त्रण गर्न होला, त्यसमा चाहिँ एकदम सहज हुन्छ, टिप्नलाई हार्भेस्ट गर्नलाई एकदम सहज हुन्छ। र त्यसै गरी अर्को जुका पनि सहन सक्छ 3 पातेको जराले, र
भनेपछि सुन्तलामा जुकाको समस्या पनि देखिन्छ।
जुकाको पनि समस्या देखिन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।